तपाईँले काहीँ भेटाउनु भएको छ त्यस्तो आशालाई ज्वाइँ हुने खालको?
यो बारेमा सल्लाह। मैले भेटाएको छैन, तपाईँले भेटाउनु भएको छ कि भनेर।
अझ एक छोरी मलाई एकचोटि आज भन्छ है, मलाई रिस उठिरहेको यिनीसँग ल भने बिहे गरेर बस्नु भएको अरे नि त भनेर। अहिले हेर्नु नि त्यो बाहिरबाट सबै मान्छेहरू राम्रो भन्छ भन्नु छ भने मलाई पछिको रिस उठिरहेको कि ल अझ भेटे छैन अरे।
हो र?
अनि बिहे गरेर पनि उसले राख्ने हो र जसले बिहा गरेछ उसले पो राख्ने होला त। अनि त्यहाँबाट ऊ त यहाँ आइ त राखिएको छ अनि होइन?
होइन होइन भन्नु खोजेँ बिहे
आशाजी अब खुलाइदिनु न, तपाईँ कहिले चाहिँ श्रीमान सहित
कहिले
यस्तो यस्तो अरे
इन्द्रेणीमा आउँदै हुनुहुन्छ? अब
खुलाइदिनुहोस् अब। हो,
बिहे गरेर बस्नु भएको अरे, ए लुकाएर लुकेर बस्नु भएको अरे कि मलाई। आमा
लुकाउनु भएको छ?
लुकाउनु भयो तपाईँले?
खोइ अब ऊ के अरे उहाँलाई थाहा होला। अब मेरो प्रत्येक आउनुहुन्छ
ए घर बेटी आउनु भएको छ उसको, बुढा छैन भनेर भनिराख्नु भएको।
सपनाको राजकुमार चाहिँ कस्तो हो हाम्रो आशाजीको?
त्यस्तो त यो कुरै नगर है, अरू कुरा।
ऊ यत्तिकै राम्रो हुनुपर्छ क्यामेरा खिच्ने जतिको होइन भन्नु न।
होइन, कस्तो केटा चाहिँ तपाईँलाई मनपर्छ भन्छ नि त व्यवहारिक रूपमा।
होइन, अब त विवाह गर्ने पनि अब जब उमेर त भइ नै सक्यो होइन, तपाईँले खोजेको पुरुष, तपाईँले खोजेको पार्टनर चाहिँ कस्तो छ भन्ने
हामीलाई भतेर खान हतार भइसक्यो आशाजीको।
म त यो विषयमा बोल्दैन भोलि भनेको छु कि यो बा ल
कि त खोजिसक्यो भएर चाहिँ त्यो हुनु पर्यो होइन।
कस्तो हिरो ह्यान्डसम चाहिन्छ कि चाहिँदैन भन्ने कुरा।
दाइ दाइ भनिदिनु त।
यत्तिकै राम्रोलाई हिरो त मनले हिरै खाएको भयो नि, तर तपाईँ जत्तिको भए पनि हुन्छ भन्नुभयो बहिनीले होइन?
उहाँको बिहे भइसक्यो दाइ।
कृष्ण दाईले चाहिँ, कृष्ण दाईको नजरमा चाहिँ आशालाई चाहिँ कस्तो टाइपको चाहिँ केटा सुइटेबल हुन्छ, कस्तो ज्वाइँ चाहिँ पाइदियो हुन्छ जस्तो लाग्छ?
ज्वाइँ ओ
गीतमा त कान्छी बुढी भइसक्यो।
उसले अहिले मैले गाउँदा जस्तो गीत गाउँदा पनि नरिसाउने, अनि कलाको मर्म बुझ्ने, अनि उसको रूप पनि छ। रूप भएपछि मान्छेले यसो आँखा लाएर हेर्छन्, बाटा हेरिहाल्यो भनेर खत्तम पारिहाल्यो भन्ने खालको पनि सोच नभएको, आहा गीत गाउने मेरो बुढी सेलिब्रेटी हो, यसलाई अझ बढी साथ दिनुपर्छ, सपोर्ट गर्ने खालको भित्र हृदयमा आँखा भएको मान्छे चाहियो होइन बहिनी?
सपोर्ट गर्ने खालको।
हो हुँदैन
त्यही हो। बरु धनी नहोस्, मेहनती होस्,
ओके, अब
मेहनत हो।
जाँडखानी नहोस्, अर्कालाई बिगारिदिने नहोस्, अर्काको भलो दुखी गरिब देख्दा दया जाग्ने त्यस्तै होस् होइन बहिनी?
जस्तो इन्द्रेणीबाट धेरै गायिकाहरूको विवाह भयो क्या होइन, जस्तो छत्र काजलको भयो, रमेश परसाईको नन्दाकोसँग भयो, कल्पना दाहालको भयो होइन।
कल्पनाको सबै
यो हुँदै गर्दाखेरि इन्द्रेणीबाटै जोडी जुराएर आशाको विवाह गरिदिउँ गरिदिउँ जस्तो लाग्दैन कृष्ण दाईलाई?
यो तपाईँले भाग दुईमा पर्खिनुहोस् होइन, यो बिहा हुनुको लागि भाग दुई पर्खनुहोस्, त्यसमा कस्तो खालको केटा चाहिने म सबै सोध्छु गीतबाटै।
भाग दुई पर्खनुस् दोहोरी।
ओके,
आशाजीलाई चाहिँ त्यस्तो लाग्दैन? अब आफूले गाइरहँदाखेरि यहाँसम्म तपाईँकै समकालीनहरूले नै धेरैले इन्द्रेणीबाटै आएर विवाह भइरहेको छ नि त, त्यो हुँदै गर्दा चाहिँ दोहोरी गाउँदा गाउँदै मेरो पनि विवाह भइहाल्यो हुन्थ्यो, इन्द्रेणीबाटै भयो हुन्थ्यो भन्ने लाग्दैन?
खुलस्त बनाइदिनुहोस् आशाजी,
जनता
के भन्ने के दाइ, के
इन्द्रेणीमै कोही छन् किन?
ल बहिनी मनमा लागेको भनिदिनुहोस् त, यो भाइहरूले धेरै सोधे।
मलाई यस्तो के उहाँहरूले धेरै सोध्नुहुन्छ तपाईँले बिहे कहिले गर्ने, बिहे कहिले किन गर्नु भएन। मलाई आजभोलि टिकटकमा यता त्यता पनि धेरै कमेन्ट गर्नुहुन्छ कि बिहे कहिले गर्ने, बिहे कहिले गर्ने। कसैले अब भइसक्यो होला भन्नुहुन्छ, कसैले केही भन्नुहुन्छ, आफ्नो आफ्नो तर्क राख्नुहुन्छ कि। अनि मलाई यस्तो हो कि अब त्यो तिनवटा चिज के अब आज फेरि यो विषयमा बोल्दिनँ भनेको बोल्नै पर्दैन।
ल बोल्नुहोस् बोल्नुहोस् बोल्नुहोस्।
विवाह के अरे जन्म मरण भन्ने तिन चिज चाहिँ लेखेर आएको हुँदो रहेछ कि।
खुलस्त बनाउनु छ तपाईँले।
म इन्द्रेणीबाट गर्छु भनेर नि हुन्न, मैले यो केटासँग बिहे गर्छु भनेर नि हुन्न नि त, म यति उमेरमा म बिहे गरिहाल्छु भनेर नि त्यो लगन आएपछि त जसरी पनि भइहाल्छ, थाहै हुँदैन के।
हो, कोसँग हुन्छ थाहा हुन्न।
तर यति राम्री हुनुहुन्छ तपाईँ, कला गलाको खानी हुनुहुन्छ होइन, रूपमा त्यस्तै राम्री हुनुहुन्छ,
अनि
उसो भए त आज गाउन त तपाईँलाई पठाए पनि हुन्थ्यो, मैले जस्तै गर्नु हुँदो रहेछ त।
प्रेमी त छन् होला नि?
हो नि दाइ। अनि हजुर
त्यस्तो चाहिँ हुन्छ नि, यतिको राम्री हुनुहुन्छ होइन, कला राम्रो छ, गला राम्रो छ होइन, यो उमेरमा प्रेमी त छन् होला नि तपाईँको नि?
प्रेम प्रस्तावहरू आउँछन् होला।
आउँछन् होला, अनगिन्ती प्रेम प्रस्ताव त आइहाल्छन्, त्यसमा पनि स्वीकार्नु भयो होला नि?
ल म आज खुलेर भनिदिन्छु, मलाई धेरैले भन्नुहुन्छ क्या अब तपाईँले भने जस्तै राम्री हुनुहुन्छ कति होला नि यता त्यता भन्नुहुन्छ होइन। तर म त्यो किनभने अब के भने कि अब त्यो आफ्नो त्यो उमेर जुन थियो नि त्यति बेला पनि एउटा सङ्घर्ष, अब भाइ बहिनी घर परिवार, अनि मेरो चाहिँ त्यो दिमागमै त्यति बेला म एउटा राम्रो सफल गायिका नभएसम्म म यो बाटो हिँड्दै हिँड्दिनँ भन्ने मेरो दिमागमा रह्यो होइन।
जुरेन।
अर्को कुरो चाहिँ अब अहिले चाहिँ अब केही गर्छु भन्ने अब गीत सङ्गीत दर्शकहरूले मन पराइदिनु भयो, अब आज भोलि भोलि केही होला पर्सि केही होला भन्दा भन्दा अब चाहिँ गर्नुपर्छ भन्ने सोच चाहिँ कन्सेप्ट बनाएको छु होइन। अब भन्नु चाहिँ होइन तपाईँलाई मन पराउनु धेरै म त्यो चासै लिन्न कि। अब मलाई इभन कसैले मन पराउनुहुन्छ त्यस्तो छ भने सिधै बरु होइन, अब त्यो नभएको नि होइन कि, अब त्यो कसैले मन पराउनु भयो मलाई भनेर प्रेम प्रस्ताव स्वीकारेर अब त्यो सम्बन्धमै रहेर माया प्रेममा त्यो 24 घन्टा फोनमा झुन्डिएर त्यो चाहिँ मलाई जान्दिनँ होइन।
परिवारबाट त आउला नि दबाब, अब त विवाह गर्नु पर्यो, यत्रो भइसक्यो भन्ने आउला नि त परिवारबाट पनि आउँदैन र?
त्यस्तो धेरै आउँदैन। बाबाले चाहिँ अलिअलि गर्नुहुन्छ, मम्मीले चाहिँ मेरो मम्मी बुझ्नुहुन्छ, त्यो एक दिन हुन्छ न कि कति दिमाग।
ओके, ल दोहोरी सुनाउ त्यसो भए दाइ, चुल्ठोबाटै सुरु गरौँ ल।
हजुर।
चुल्ठोबाट दुध।
पुरुषोत्तम न्यौपाने दाई, शर्मिला गुरुङलाई धेरै सम्झिन्छ म, उहाँहरूको भाका अति राम्रो।
शर्मिला गुरुङको
मलाई मेरो मिमुनी काली थुनेको यो गीत मैले सरकारलाई, तत्कालीन सरकारलाई सुनाएको पनि मैले यही गीत हो। पहिला राजाहरूलाई यो भाका यस्तो मनपर्ने, अनि मैले यो मेरी मिमुनी काली थुनेको गीत गाएर कहिल्यै नबिर्सिने घटना पनि भएको छ सुर्खेतमा सवारीमा होइन। आज बहिनीसँग पनि ट्याक्क त्यही मेल खायो।
ओके ल
मैले आजै पहिला मनमायासँग पनि गएको थिएँ सुरुमा, किनभने आज आशा बहिनी र शान्तिश्री बहिनी मात्रै आउने कुरा थियो, अनि पहिला खाली ठाउँ रह्यो, बहिनी ढिला आउनुभयो, अनि मैले मनमायासँग गएको थिएँ।
ए
ल यति
र अब कुन
मेरो
ल ल जाउँ ल ल ल
दादा अलि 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 अलिकति जानुपर्छ यता सरिसीहरूको धेरै।
नजिकै बस्नु पऱ्यो। ठिक छ ल।
अलि यतै।
हे कबिराम भाइ पर्या छन् रनभुल, पर्या छन् रनभुल, आशा बि.सी हुनाले ब्युटिफुल, मेरी मिमुनी काली थुनेको, अन्तै मायालाई छौ रे मायाले, साँच्चै हो कि हल्ला सुनेको।
हे किन कवि पागल झैँ बने, पागल झैँ बने, दिदी भन्थे अहिले त जी भने, यो मुटुमा आगो चलायो, तिमीलाई छोडेकै माया छैन, कुन पापीले हल्ला चलायो।
ए आशा तिम्रो रूपै हो दोषी, रूपै हो दोषी, किन सबलाई बनाउँछ बेहोसी, मेरी मिमुनी काली थुनेको, अन्तै मायालाई छौ रे मायाले, साँच्चै हो कि हल्ला सुनेको।
हे तिमीले पनि बिगार्छौ मन त, बिगार्छौ मन त, त्यति राम्री छु राम भन त, यो मुटुमा आगो जलायो, तिमीलाई छोडेकै माया छैन, कुन पापीले हल्ला चलायो।
ए अझै कन्ने छु भन्थ्यौ होइन क्या, छु भन्थ्यौ होइन क्या, तिमी जस्तो राम्री कोही छैन क्या, मेरी मिमुनी काली थुनेको, अन्तै मायालाई छौ रे मायाले, साँच्चै हो कि हल्ला सुनेको।
हे गायो गीता सुरिलो भाकाले, सुरिलो भाकाले, राम्री देख्छन् राम्रा आँखाले, यो मुटुमा आगो जलायो, तिमीलाई छोडेकै माया छैन, कुन पापीले हल्ला चलायो।
लो भयो। ए तिमीले कुरी बसेको होइन म, बसेको होइन म, तिमी जस्तो राम्रो त छैन म, मेरी मिमुनी काली थुनेको, अन्तै मायालाई छौ रे मायाले, साँच्चै हो कि हल्ला सुनेको।
भएन के भनौँ त?
अनि म घरबेटीलाई सोध्ने मन छैन होइन।
अझ ए अँ